को झन्डै 8 महिना बितिसके पनि मुख्य आरोपी अझै फरार छन्। साँचो अर्थमा सरकारले जीबी राईलाई बिर्सिसक्यो। जीबी राईबारे गुपचुप बसेर बारम्बार प्रहारको केन्द्र रविलाई मात्रै बनाइरहेको छ। जबकि रविकै अपराधको हिस्सा जोड्ने हो भने जीबी राईका अघि समुद्रको अघि एक चम्चा पानी बराबर मात्रै हो। सहकारी ठगेर गोर्खा मिडियामा आएको कुल रकम 65 करोड 54 लाख रुपैयाँ। ल्याउने व्यक्तिको नाम जीबी राई। जीबी राईले रविलाई दिएको हिस्सा 15%। ऋण दायित्व भाग लगाउँदा रविले फिर्ता गर्नुपर्ने रकमको हिस्सा झन्डै 9 करोड 83 लाख हाराहारी हुन आउँछ। त्यसमा पनि 88 अर्ब सहकारीको हिनामिनाको बाँकी हिसाब र ठगहरूबारे सरकारले कुनै चासो लिएकै छैन। न त सहकारी पीडितको बचत फिर्तातर्फ ध्यान दिएको छ। भाग लगाएर असुल्दा पनि रविको दायित्व प्रतिशतका हिसाबले 0.11% जति हुन आउँछ। यत्रो 8 महिनादेखि राज्य पुरै यही 0.11%का वरिपरि घुमेर बाँकी 99.89%लाई उन्मुक्ति दिइरहेको छ। यो सरकार र गठबन्धनवादी दलको सुशासन यही हो र योभन्दा बढी आश गर्न सकिँदैन।